आदरणीय श्रोताहरू, गाइज दर्शन नमस्कार, ह्याप्पी रामनवमी है सम्पूर्ण साथीहरूलाई। आज चाहिँ हामी मन्दिरमा आएको साथीहरू, मन्दिरमा आएर माताजीको दर्शन गऱ्यौँ। मनसा देवी मन्दिरमा आयौँ। यो चण्डीगढ भन्दा यतातिर हरियाणा पचकुल्लामा पर्छ मनसा देवी माता भन्ने माताजीको दर्शन गरेर हामी बाहिर निस्क्यौँ। भित्र भिडियोहरू बनाउनलाई अब म्युजिकहरू बजेको हुन्छ, अनि त्यही कारणले गर्दाखेरि भित्र बनाउन सकिएन। सरी, लाइभमा देखाएको थिएँ मैले हजुरहरूलाई। जतिजना आउनुभयो त्यतिजनाले हेर्नुभयो। यहाँ चाहिँ हामी यतातिर अब लङ्गर खाना भनेर धेरै लामो लाइन छ, त्यहाँदेखि लिएर उहाँसम्म लाइन छ। यतातिर चाहिँ लङ्गर मिल्छ, यतातिर चाहिँ मान्छेहरू छ है, शौचालयहरू के के छ। अनि चाहिँ यहाँ चाहिँ आएर मनसा देवी माको दर्शन गऱ्यो भने मनले सोचेको, यो मनले आँटेको सबै पुरा हुन्छ भन्ने हामीले थाहा पाएर मलाई पनि भइरहेको छ। त्यही भएर हामी चाहिँ मन्दिरमा आएर पूजा गरेर यसो बाहिरतिरको दृश्यहरूमा यतातिर आएको है साथीहरू। अनि हजुरहरूको के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ होला मेरो प्रिय साथीहरू। हामी चाहिँ मन्दिरमा आएको थियौँ। आज मन्दिरमा आएर यसो भिडियोहरू बनाऊ भनेर बनाएको है। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू दिनुहोला। यो मनसा देवी माताको मन्दिरमा आएर जे मागे पनि पुग्छ अरे है, भगवान्ले जे मागे उही पुऱ्याउनुहुन्छ भन्ने आँट सबैको छ, सबैको सोच छ। मलाई पनि पुगिराखेको छ। हजुरहरू पनि यदि आउन चाहनुहुन्छ भने चण्डीगढ पचकुल्लामा पर्छ होला, यो पचकुल्ला भन्छ, पचकुल्लामा मनसा देवी माता। आज रामनवमी पारेर हामी चाहिँ आएको। अनि जय माता दी, जय माता दी, जय माता दी, जय माता दी। राम्रो राम्रो दृश्यहरू छ भित्र। भित्र खिच्न पाइँदैन, भित्र चाहिँ के अरे ऊ हुन्छ साथीहरू, म्युजिकहरू बजेको छ, क्यामेराहरू छ, त्यसैले गर्दाखेरि दिँदैन। यतातिर आएर चाहिँ हजुरहरूलाई मैले भन्दैछु कि मन्दिरमा आएको थियौँ साथीहरू। यतातिर चिडियाखानाहरू छ भित्र। अनि यता चाहिँ राम्रो राम्रो दृश्यहरू छ, मन्दिरहरू एकदमै राम्रो, एकदमै धेरै भिड छ यहाँ, भिड लागेको छ साथीहरू। अनि हजुरहरू को को आउनुभएको छ या नआउनुभएको भए अवश्य एकचोटि माताजीको दर्शन गर्नलाई आउनुहोला पनि भन्न चाहन्छु है साथीहरू। राम्रो राम्रो दृश्यहरू छ यतातिर, हजुरहरू आउन सक्नुहुनेछ, घुम्न सक्नुहुनेछ अवश्य पनि। इन्डियामा भएको साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू त सायद आउनुभएको पनि छ होला, नआउनुभएको नेपालमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्णलाई भन्छु कि आज चाहिँ पानी परेको साथीहरू, पानी परेर एकदमै बिहान पानी परेको थियो, अहिले चाहिँ बादल छ, आकाशमा पनि यस्तो बादलहरू लागेको छ। अनि यहाँ चाहिँ नरिवलको बोटाहरू छ, राम्रो छ दृश्यहरू। हजुरहरू कहाँ कहाँदेखि हेरिरहनु भएको छ आदरणीय भगवान रूपी श्रोताहरू? म चाहिँ आज मन्दिरतिर छुट्टी गरेर घुम्न आएको। अनि यति भित्र बनाउन मिल्थ्यो भने म भित्र बनाएर हजुरहरूलाई भित्रतिरको दृश्यहरू सबै चिजको भिडियो ल्याउने थिएँ, बोल्न मिल्ने थिएन, उतातिर म्युजिकहरू बजिराखेको थियो, त्यसै कारणले गर्दाखेरि मैले बनाउन पाएन। यतातिर आएर अहिले बनाउन लागिराखेको छु। अनि राम्रो राम्रो दृश्यहरू छ साथीहरू, हजुरहरूले हेर्न सक्नुहुनेछ। मूर्तिहरू पनि बनाएको छ यहाँनिर, राम्रो राम्रो दृश्यहरू देख्न सक्नुहुनेछ साथीहरू सम्पूर्णले। आज चाहिँ आकाशमा चाहिँ बादल छ, बिहान पानी परेको थियो, अहिले चाहिँ घाम लागेको छैन, आज यस्तै छ मौसम पनि साथीहरू। हजुरहरू पनि आउनुभएको छैन भने अवश्य पनि मन्दिरमा आएर दर्शन गर्नुहोला। सम्पूर्ण भक्तजनहरू धेरैजना आउनुभएको छ। आज रामनवमी भएको भएर श्री रामजीको दर्शनको लागि आउनुभएको छ। तर मन्दिरमा यहाँ मातादी मन्दिर, रामजीको मन्दिर पनि छ, यहाँभित्र सबै भगवानहरूको मन्दिर छ साथीहरू। अनि त्यही भएर हामी चाहिँ यहाँतिर आएको यतातिर। अनि हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव चाहिँ अवश्य पनि दिनुहोला है साथीहरू।
राम्रो राम्रो छ। यतातिर मूर्तिहरू, भित्र मन्दिर पर्छ, यहाँ भित्रतिर मन्दिर छ। अनि मन्दिर त हामी दर्शन गरेर आइसकेको। यता पछाडि पर्छ, मूर्तिहरू बनाएको छ। यहाँ ठुल्ठुला पेडहरू छ, सबै छ। यति राम्रो राम्रो छ है साथीहरू। को को आइपुग्नु भएको छ, नआउनु भएको भए अवश्य पनि आउनुहोला मन्दिरमा घुम्नलाई, एकचोटि दर्शन गर्नलाई। राम्रो दृश्यहरू छ यहाँ। अनि नआउनु भएको भए फेरि पनि आउनुहोला भन्न चाहन्छु हाम्रो साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई। यहाँको दृश्यहरू हेर्न धेरै मान्छेहरू हुनुहुन्छ। सबैजनाहरू दर्शन गरेर यता यता बस्नुभएको छ। कतिजना लङ्गर खानलाई अगाडि हुनुहुन्छ भने कतिजना पूजा गर्दै हुनुहुन्छ, कतिजना मान्छेहरू सबै हुनुहुन्छ, नेपाली भारतीय सबै हुनुहुन्छ यहाँनिर। बादल भएको भएर आज टाठो भएको छैन भिडियो है। अनि राम्रो छ दृश्यहरू। आकाशमा चाहिँ बादल छ, बादल छाएको छ, हल्का जाडो छ, चिसो छ साथीहरू। चिसो चिसो मौसम भएको छ। यो गर्मी छ अन्त भन्नुहुन्छ, यहाँ चाहिँ यस्तो छ मौसम, चिसो छ। यहाँभरि पानी आज चलाएको हुन्छ, फोहोरा पानी हुन्छ यहाँ। पानी कस्तो मजाले चल्थ्यो, आज चाहिँ पानी बन्द गरिदिएको रहेछ। पानी मात्रै छ, चलाएको छैन। अनि सबैजना लङ्गरमा अगाडि हुनुहुन्छ। यतातिर पनि दृश्यहरू राम्रो राम्रो छ, हेर्न सक्नुहुनेछ। म चाहिँ यसरी हजुरहरूलाई देखाउँदैछु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू दिनुहोला हजुरहरूले है। राम्रो राम्रो दृश्यहरू अगाडि पनि गएर बोलाउने छु हजुरहरूलाई, अझै राम्रो राम्रो चिजहरू लिएर आउने छु। यतातिर नि राम्रो राम्रो छ। भित्र मन्दिर थियो, मन्दिरतिर देखाउन पाएन, I am so sorry. यतातिर चाहिँ राम्रो छ, हनुमानजी बस्नुभएको छ रुखमा। वहाँनिर सबैतिर मान्छेहरू चाहिँ लाइनमा, कति लामो लाइन छ, लाइनमा खडा हुनुभएको छ। उही भित्रदेखि लाइन छ साथीहरू। ऊ चाहिँ भण्डारा छ त्यहाँनिर। अनि त्यहाँ जय हनुमानजी, हनुमानजीको यहाँ पेडमा यसरी बनाउनु भएको छ है। जय हनुमानजी। कतिजना यहाँ त कति लामो लाइन छ, सबैजना लाइनमा खडा हुनुभएको छ है लङ्गर खानको लागि, खाना खानको लागि। यहाँ लङ्गर भन्छ, हाम्रो नेपालतिर खाना भन्छ है। अनि सबैजना खडा छ। यता भित्र चाहिँ भाषण गर्दैछ, भित्र पाउँदैन हो, वहाँनिर यहाँनिर लङ्गर खान पाउँछ साथीहरू। म चाहिँ यस्तै छु, सबैजना खडा हुनुभएको छ, के गर्ने। फुलको जय माता दी, जय माता दी, जय माता दी, जय माता दी, जय माता दी। हेर्नु त लाइनहरू। जय माता दी, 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 जय माता दी। फुलको रुखहरू राम्रो राम्रो फुलको रुखहरू छ। जय माता दी। ल साथीहरू, अहिले चाहिँ यति नै। फेरि फेरि अगाडि गएर अर्को भिडियोहरू ल्याउने कोसिसमा हुनेछु। हजुरहरू जहाँ रहे पनि मेरो भिडियोलाई अवश्य पनि हेरेर अवलोकन गर्नुहुनेछ भन्ने आशा गर्दै अहिले चाहिँ भिडियोबाट भेट मार्न चाहन्छु साथीहरू। राम्रो छ, सबै दृश्यहरू राम्रो छ। यतातिर कस्तो राम्रो राम्रो दृश्यहरू छ, तर सबै चाहिँ भित्रको देखाउन सकिँदैन। मन्दिरहरू यतातिर नि छ, यतातिर नि छ, यतातिर नि छ। बच्चाहरू खेल्ने ठाउँहरू, बच्चाहरू खेलेको छ, बस्ने ठाउँहरू, सबै चिजको व्यवस्था छ। यतातिर पनि एकदमै राम्रो छ है साथीहरू। ल को को आउनुभएको छ, नआउनु भएको साथीहरू सबैजना आउनुहोला र एकचोटि मातादीको दर्शन गर्नुहोला भनेर भन्न पनि चाहन्छु है हजुरहरूलाई। हस् त, अर्को भिडियोमा फेरि भेटौँला। Bye, take care.